नमस्कार, म प्रदीप भट्टराई, कोहलपुर उद्योग वाणिज्य सङ्घको उद्योगतर्फको उपाध्यक्ष र हाल चाहिँ कोहलपुरमा आयोजना भइरहेको कोहलपुर औद्योगिक व्यापार मेला तथा पर्यटन महोत्सवको प्रायोजक अनि स्टल बुकिङ तथा सूचना प्रविधि उपसमितिको संयोजक। मेलाको विगत योभन्दा अगाडि तिनवटा मेला चाहिँ कोहलपुर उद्योग वाणिज्य सङ्घले अनुभूति गर्न पाएको छ। आज चौथो मेलासम्म आइसक्दा हामीले धेरै कुराहरूमा निर्माणदेखि लिएर स्टल बुकिङको विविधता लगायत धेरै निर्माणमा धेरै पक्षहरूमा जोड दिएका छौँ र यो मेलाको विशेष गरी एउटा फरकपन भन्नुपर्दाखेरि स्टलमा जुन प्रकारको विविधता छ त्यसमा हामीले प्रमुख ध्यान दिएका छौँ र यस्ता खाले मेलाले विशेष गरी उत्पादक र उपभोक्ता बीच सिधा सम्पर्क गराउने भएकोले हामीले पश्चिम नेपालमा बसेर एउटा यस खाले मेला आयोजना गर्नु त धेरै चुनौतीहरू त छन्। एउटा उद्योग प्रतिष्ठानसँग सिधा सम्पर्क नहुनु लगायत एउटा साँघुरो सोचमा खुम्चिनु त छँदैछ नै, त्यो बाहेक एउटा खुलो सोच गराएर हामीले यसपटक स्टलहरूको विविधतामा विशेष ध्यान दिएका छौँ र विशेष गरी घरेलुदेखि कृषिदेखि लिएर जडीबुटीदेखि लिएर लत्ता कपडाहरूदेखि लिएर महिला उद्यमीहरूलाई पनि हामीले विशेष जोड दिएका छौँ र त्यो बाहेक मेला छिर्ने बित्तिकै हामीले सानो चाँदी दोधाराको झल्को दिने पुल, धरहराको सानो चित्रण लगायत कर्णालीको चित्रण दिने एउटा पुल राखेका छौँ। त्यो बाहेक यो पटक मेलामा राख्नै पर्ने एउटा तत्त्व पहिलेदेखि विगतदेखि अनुभव गरिँदै आएको थारू गाउँलाई हामीले केही फरक ढङ्गबाट योचोटि प्रस्तुत गरेका छौँ। थारू सङ्ग्रहालयका रूपमा त्यसलाई निर्माण गरेर हामीले त्यहाँ एउटा के आकर्षक को सिर्जना गरेको जस्तो लाग्छ मलाई। र त्यो बाहेक हामीले गेट निर्माणदेखि लिएर र मञ्च सजावटकादेखि लिएर सबै क्षेत्रमा यसपटक एकदम प्रखर तरिकाले काम गर्ने अवसर पाएका छौँ र गरेका छौँ। र मलाई लाग्छ यस महोत्सवले पक्कै पनि हामीलाई एउटा भोलिको दिनमा एउटा व्यावसायिक फड्को मार्न, एउटा उद्यमी व्यवसायीहरूलाई एउटा व्यावसायिक गति दिन के मद्दत गर्छ भन्ने मलाई लाग्छ।